नेपालमा स्थिरता सिर्जना नगर्नका निमित्त पनि यस्ता किसिमका पात्रहरू चाहिँ परिचालन भइरहेका छन्।
इलिमेन्ट गरेको
विदेश भनिन्छ नि, खास गरी नेपालमा चाहिँ बाह्य शक्तिहरू धेरै हाबी हुन्छन् भनेर तपाईँ परराष्ट्र मन्त्री पनि रहनुभयो, त्यो कुरा कतिको आभास गर्नुभयो आफूले भने?
होइन, त्यस्तो आउँछन्। तपाईँ कति खुट्टा टेक्नुहुन्छ, तपाईँ कति दृढ हुनुहुन्छ भन्ने कुरा छ।
हाबी हुन खोज्ने चाहिँ हो,
म हो होइन, मै भए बेलामा एउटै मुलुकको मान्छे मसँग 3, 4, 5 चोटिसम्म यो चाहिँ नि यसो गर्नु पर्यो भन्न आयो। मैले भने त्यो मेरो राष्ट्रको हितमा हुँदैन, त्यस कारण त्यो काम हुँदैन। तपाईँको राष्ट्रलाई पनि मेरो राष्ट्रलाई हित नहुँदा हुँदैन भनेर मैले भनेँ होइन।
राष्ट्रिय स्वतन्त्रतामाथि भन्दा अरू केही पनि।
त्यसो भन्दै गर्दा म त्यो बेला त परराष्ट्र मन्त्री हुँदाखेरिमा हाम्रो संविधान सभा थियो, यहाँ संविधान निर्माण भएको थियो। कुनै देशको राजदूतले के गर्यो, हाम्रो संविधान सभाका सदस्यलाई चिठी लेखेर धर्म परिवर्तन गर्न पाउने कुरा संविधानमा हाल भनेर पनि भन्यो।
संशोधन गर्नु पर्यो भने।
अनि त्यतिखेर चाहिँ यो देशलाई चाहिँ नि टुक्र्याउनुपर्छ भनेर चाहिँ भूमिगत रूपमा चाहिँ बस्ने र हतियार उठाएर आएको शक्तिसँग केही राजदूतले गएर तराईको कुनै एउटा जिल्लामा भेटघाट गर्यो। मैले के गरेँ, त्यो दुइटालाई बोलाएँ, त्यो चिठी लेख्नेलाई पनि बोलाएँ। अनि यो के गरेको भनेको उसले मलाई के भन्यो, उनीहरूले के ठान्ने नेपाललाई भने हामी खुब जान्ने छौँ भनेर। अनि यो चाहिँ फन्डामेन्टल राइट्स हो मान्छेको, कुन धर्म मान्ने भन्ने, त्यसमा परिवर्तन गर्न पाउनुपर्छ उसले भन्यो। अनि मैले भने तिम्रो देशमा दुईवटा धर्म छ, क्याथोलिक्स र प्रोटेस्टन्ट छ होइन। म तिम्रो देशमा बसेर आएको मान्छे हुँ, जब दिने ठाउँमा, आवास दिने ठाउँमा पनि त्यो क्याथोलिक्सले राम्रोसँग पाउँदैन, तिमीहरूका प्रोटेस्टन्टले प्राथमिकता पाउँछ। त्यो डिस्क्रिमिनेसन किन हुन्छ? उसको राइट हुँदैन? त्यहाँ के के हुन्छ भन्ने हामीलाई थाहा छैन। अनि एउटाको के अरे धार्मिक प्र्याक्टिस गर्ने ठाउँमा अर्को धर्मको मान्छे छिर्न किन नदिएको? दुइटै तिमीहरूको त क्रुसिफिक्स त एउटै हो त, किन त्यो नदिएको? त्यस कारण यो हामीले पठन पाठन गर्ने सिकाउने कुरा नगर। हामी त बहुधार्मिक बहुभाषिक त्यो खालको मुलुकमा हामी बसेर हामीले एकदम राम्रोसँग यसलाई चलाएर बसेका छौँ।
बहुसांस्कृतिक
हाम्रो बिचमा सौहार्दता छ, तिमीहरूको बेला ठाउँमा जस्तो होइन। त्यस कारण यो गलत हो, तिमीले यसलाई विड्र गर्नुपर्छ भनेर भने। तर उसले त्यो हिँगाइँ गर्यो। पछि उसको राज्य मन्त्री आएको थियो, मैले भनिदिएँ तिम्रो राजदूतले यो गरेको काम बेठिक हो। एउटा यो राजदूतले के गर्नुपर्छ भन्ने कुरा पनि एउटा इन्टरनेसनली चाहिँ नि एक्सेप्टेड खालका त्यसका केही के अरे काम कारबाहीहरू कसरी गर्ने भन्ने त्यसलाई के भन्ने एउटा नियम छ। त्यो क्राइटेरिया सेट गरेको छ होइन।
एउटा क्राइटेरिया सेट गरिएको होला।
यो के अरे उसमा भएको एउटा चाहिँ 48मा बनाएको चाहिँ भियना कन्भेन्सनले बनाएका कुराहरू छन्, संयुक्त राष्ट्रसङ्घले बनाएका कुराहरू छन्। र एउटा कुरा जुन मुलुकमा राजदूत जान्छ त्यो सम्बन्धित मुलुकको ऐन कानुनलाई उसले उल्लङ्घन गर्न पाउँदैन, त्यसलाई उसले मान्नुपर्छ। अनि यो सबै कुरा भनेपछि अनि चाहिँ त्यस्तो हो र भन्यो, हो र होइन, तिमीले त्यो मान्छेलाई तिमीहरूले लगेनौ भने म पिएनजी गरिदिन्छु भने मैले। त्यो भनेको चाहिँ उसलाई फिर्ता पठाइदिने हो। त्यो भनेको ठुलो तपाईँको कुरा हो, यो डिप्लोमेसी होइन, ठुलो ठुलो होइन।
कुनै पनि देशको राजदूतलाई फिर्ता पठाउनु भनेको त एउटा डिप्लोमेटिकल वेमा पनि एकदमै हो नि।
अनि यो पर्सनल इन्ग्राटा भन्ने हुन्छ, पिएनजी भन्ने होइन। त्यो मैले भनेपछि 3 महिना बाँकी थियो त्यसको, उसले यहाँबाट विड्र गर्यो।